हेलो साथीहरू, सबैजनालाई नमस्ते छ है। आज हाम्रो सिकाइ यात्राको भ्लगमा आज हाम्रो कुमारी तामाङ दिदीसँग हाम्रो आज भेट हुँदैछ साथीहरू। उहाँको दुःख, मेहनत, परिश्रम कतिको छ भन्ने कुरा म यहीँ आज यही भिडियो मार्फत हजुरहरूलाई जानकारी दिन चाहन्छु। हाम्रो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् है साथीहरू। हेर्नुहोस् त हाम्रो दिदीको मेहनत। हजुर नमस्ते, हजुर नमस्ते।
मेरो लसुनको बारी हेर्नु त साथी।
ए हस् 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 हस्।
अनि गुन्द्रुक पनि रहेछ कि, मलाई कस्तो गुन्द्रुक मनपर्छ यार,
अनि यसरी लसुन पनि लाउनु भएको छ साथीहरू, हेर्नुहोस् त। अनि गुन्द्रुक पनि बनाउनु भएको छ।
म त गुन्द्रुक कस्तो मनपर्छ।
काठमाडौँमा बसेर पनि सबै चिजहरू अर्ग्यानिक नै गराउनुहुन्छ हाम्रो दिदीलाई।
गाउँघरकै चलन छ क्या मेरो चाहिँ,
नमस्ते, नमस्ते हजुर, नमस्ते हजुर, हजुर नमस्ते।
सानैदेखि दुःख निमेष गर्ने हो म। नमस्ते हजुर, नमस्ते।
आराम हुनुहुन्छ?
मेरो घर यही हो।
हाम्रो आज दिदीको मेहनत हेर्न आएको दिदी। हजुरले यो म यतैबाट हो, म हाम्रो सिकाइ यात्रा युट्युब च्यानलबाट आएको हजुर।
हजुर कहाँबाट आउनु भएको त? ए यो चाहिँ मैले पालेको हो, यो चाहिँ ठुलो भए, त्यो चाहिँ सानो सानो छ।
ए ए यति राम्रो मेहनत गर्नुभएको छ।
दाना हाल्नुपर्छ 3 ट्याम पानी।
अनि जे होस् एकदमै हजुरले यो कति दिनमा बनाउनु भयो दिदी यो?
यो 2 महिना भयो पुरा भएर 3 मा लाग्यो यो चाहिँ। योहरू चाहिँ
2 महीना को बोलता है आंटी।
ए 2 महिनामा यस्तो गराउनु भयो है।
3 महिना लाग्यो।
अनि हजुरले
अंडा अंडा देता होगा।
बिहानदेखि बेलुकासम्म कतिचोटि चारो दिनुहुन्छ?
यो 3 ट्याम, बिहान 1 ट्याम, अब अहिले एक लट, अनि अहिले बेलुका बास बस्ने बेलामा चाहिँ एक लट दिनुपर्छ, 3 ट्याम।
ए ए हाम्रो अनि गाउँघरमा बस्ने दिदीबहिनीहरूको लागि अनि अरूको काम गर्नुभन्दा अनि आफैले पनि यसरी लगानी गरेर गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा के तपाईँ सहमत हुनुहुन्छ?
म त त्यही हो। अब पहिला चाहिँ म धेरै दुःख गरेँ काठमाडौँ आएर, म धेरै भारी पनि बोकेँ, बच्चाहरू 3टा छोरा थियो हुर्काएँ।
हजुर
अब अहिले छोराहरू आफ्नो आफ्नो भए, अनि म चाहिँ अहिले चाहिँ भारी बोक्नु सक्दैन त्यति, बिरामी नै भएँ।
हजुर हजुर।
अनि त्यही भएर यो कुखुरा चल्लाहरू पालेपछि मलाई यिनीहरूले पाल्छ कि भन्ने आशमा चाहिँ मैले यही कुखुराहरू पालेर बसेको।
ए धेरै खुसी हुनुहुन्छ हाम्रो दिदीहरू, धेरै खुसी हुनुहुन्छ।
के गर्ने अब, चल्लाहरू हालेको छ सानो सानो, यो चाहिँ ठुल्ठुलो भयो।
हेर्नुहोस् साथीहरू, यी यसरी दुःख मेहनत भनेको यहीमा देखिन्छ।
अब के गर्ने,
उहाँले कतिको मेहनत गर्नुभएको छ भन्ने कुरा यहीमा देखिन्छ साथीहरू।
काठमाडौँ बसेँ म 13-14 वर्ष भइसक्यो। धेरै दुःख गरेँ मैले, धेरै भारी बोक्यो, लास्टमा बिरामी भएपछि चाहिँ भारी बोक्न सकेन।
हजुर
अब यही कुखुरा चल्लाहरू पालेपछि मलाई यसले पाल्छ कि भन्ने आशमा चाहिँ मैले पालेको हो हजुर।
धन्यवाद साथीहरू, एकदम खुसी हुनुहुन्छ है साथीहरू, एकदम आफूले।
आफूले दुःख गरेपछि उसले मलाई फल दिन्छ नि त,
हजुर हजुर, आफूले दुःख गरेको चिज।
झन् चाहिँ गर्नु पर्यो, त्यही हो, धेरै स्याहार्नु पर्यो।
हजुर हजुर हजुर। अनि हजुरको अनि घर चाहिँ, असली घर चाहिँ कुन ठाउँमा पर्यो हजुर?
सानो चल्लाहरू ल्याएर। मेरो घर चाहिँ काभ्रे हो, तिनधारे हो।
ए ए ए हजुर यहाँ काठमाडौँ आउनुभएको कति वर्ष भयो भन्नुभयो?
भयो म 13, 14, 15, 16, 17 वर्ष भयो।
ए 17 वर्षसम्म तपाईँले अनि भारी बोक्नुभयो?
मैले चाहिँ भारी नभए चाहिँ त्यही 6-7 महिना भयो बिरामी भएर भारी पुगेको।
ए ए त्यसपछि हजुर भारी बोकेपछि अचल भोलि तपाईँले घरमै यसरी कुखुरा पालन, बाख्रा पालन अनि
कुखुरा पालन, गाई के अरे त्यही हो, भैँसी पनि पालन, सुरो, अब त्यही हो।
ए भैँसी पनि पालन। ए हो, ठिक छ।
अब के गर्ने, आफूले जसो जसो सक्छ त्यसो त्यसै गर्ने, ज्यान त पाल्नु पर्यो, खानु परिहाल्यो, के गर्ने।
हजुर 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 हजुर। अनि हाम्रो गाउँघरमा बसेका हाम्रा एकदम बेरोजगारी हाम्रो दिदीबहिनीहरूको लागि के सन्देश दिन चाहनुहुन्छ तपाईँले?
अब यस्तै गरेर पाल्यो, राम्रो गरी हुर्काइ स्याहार्यो भने यसले हामीलाई पाल्छ, भारी किन बोक्नु पर्यो, यसै दुःख बरु धेरै दुःख नि हुँदैन, यसो आराम बस्न नि पाइन्छ। यसो ट्याम ट्याममा दाना पानी गऱ्यो भने हामीलाई हुर्कायो भने बेचेर केही यसो भाडा तिर्ने, यसो आफू खाने, त्यही हुन्छ कि हुन्छ।
धन्यवाद दिजु, हजुरलाई धन्यवाद, धेरै जानकारी दिनुभयो साथीहरू।
तपाईँ नि सौरातीमा कुखुरा खानुहुन्छ होला नि त नि?
खाइन्छ हजुर, खाइन्छ। अनि यो कसरी एउटा कुखुराको मूल्य कसरी दिनुहुन्छ हजुरले?
अब अहिले त अलिक टाइम भएको छैन, अब खोइ, अब म त 2000 2500मा बेच्छु। भाले पोती चाहिँ
आम्मामामा, मलाई पनि त्यति धेरै महँगो हो हजुरले?
हजुरलाई मिलाएर दिइहाल्छु नि म।
ए ए ए ल ल ल ल,
पोतीको चाहिँ 1000-1200 पर्छ, भालेको चाहिँ महँगै पर्छ, भाले महँगै पर्छ, त्यही हो।
ए ठिक छ ठिक छ। हो धन्यवाद धन्यवाद धन्यवाद।
पोती चाहिँ सस्तै छ त्यस।
साथीहरू, यस्तै छ दुःख पीडा भनेको कुरा यस्तै हो साथीहरू।
हस् त हजुर। अब एभोकाडोहरू छ ऊ एउटा
अनि एभोकाडोहरूको पनि यस्तो खेतीपाती पनि छ हाम्रो दिदीको है।
धेरै निमित्त छ, धेरै निमित्त म त।
तपाईँहरूलाई एभोकाडो मन परेको छ भने पनि पछि यो सिजनमा त्यसको लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। हाम्रो दिदीको धेरै मेहनत छ। हजुरहरूले यो भिडियो हेर्नुभएको छ भने कसैले सपोर्ट गर्न सक्नुहुन्छ है साथीहरू। हाम्रो दिदी एकदम एक्लै
माता के चुली हे भिडियो करे हे चुपचापले बस्ती बात मत करो।
भए पनि आफूले आफ्नो काम गरिरहनु भएको छ। साँझ बिहान यही चुलोमा ढिँडो पकाएर खानुहुन्छ, अर्ग्यानिक खाना खानुहुन्छ। अनि अर्को लट यहाँ चल्ला छ, सानो चल्ला, सानो चल्ला फेरि यसरी हुर्काउँदै हुनुहुन्छ दिदीले। साथीहरू, यदि हाम्रो सिकाइ यात्रा युट्युब च्यानलमा यति राम्रा राम्राहरू कथा व्यथा, गाउँका कथा व्यथा, कसैको जीवनीहरू हेर्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले कमेन्ट गर्नुहोला। हामी अझै नयाँ नयाँ भिडियोहरू ल्याउनेछौँ, हामी ठाउँ ठाउँमा पुगेर ल्याउनेछौँ साथीहरू।
पानी दिनुपर्छ यसरी।
हाम्रो सिकाइ यात्रा युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है साथीहरू। धन्यवाद हजुर। ल धन्यवाद भनिदिनु सबैले।
धन्यवाद, धन्यवाद सबैजनालाई, दिदीबहिनी दाजुभाइहरूलाई सबैलाई नमस्कार।
हस् हस्।